कुटपिटको अभियोगमा ज्वाला संग्रौलासहित 3 जना पक्राउ। दलित युवती रुपा सुनारलाई कोठा नदिने घरबेटी प्रधान पक्राउ। कक्षा 11 को विद्यार्थी मूल्याङ्कन विद्यालयले आफ्नो अनुकूलतामा गर्न सक्ने। उपत्यकामा कुन कुन बार पसल खुल्छ सम्पूर्ण जानकारी आजको समाचारमा। रमेश प्रसाईको लालमोहर सार्वजनिक, भिडियोसहित सम्पूर्ण जानकारी आजको समाचारमा। उपत्यकामा निषेधाज्ञा एक साता थपियो, निजी सवारी सञ्चालनमा जोर बिजोर प्रणाली। असार 9 गतेदेखि दुबई काठमाडौँ उडान, कति छ टिकट मूल्य, सम्पूर्ण जानकारी आजको समाचारमा। उपत्यकाको निषेधाज्ञा, निजी सवारी साधनमा जोर बिजोर, बार अनुसार पसल खुल्ने। दीपक मनाङ्गेले भेटे प्रचण्ड र बाबुराम, के कुरा भयो त? सम्पूर्ण जानकारी आजकै समाचारमा। सुर्खेतको विषय र पत्रकारलाई दिएको धम्कीबारे ज्ञानेन्द्र शाही पहिलो पटक बोले। उपत्यकामा हार्डवेयर पसल 11 देखि 6 बजेसम्म खोल्न पाइने, उपत्यकामा अब ट्याक्सी पनि चल्न पाउने। समर्थन मूल्यको आधारमा धान बेच्दै किसान। इन्स्टाग्राममा सबैभन्दा बढी फलोवर्स भएका व्यक्ति बने रोनाल्डो, मेस्सी तेस्रो स्थानमा। घट्दो सुनको मूल्य कतिमा हुँदैछ त कारोबार? कारमा बढीमा 4 जना र ट्याक्सीमा 3 जना यात्रा गर्न पाइने। पूर्व प्रधानमन्त्री खनालको स्वास्थ्यमा क्रमिक सुधार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज असार 7 गते दिनभरिका प्रमुख समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला। र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट प्रत्यक्ष यति बेला हाम्रो समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा जरुर लेख्नुहोला। समाचारको सुरुमा जोर बिजोरको प्रसङ्ग। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपिएको छ। आइतबार उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको हो। थपिएको निषेधाज्ञा अवधिमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलाउन पाइनेछ भन्ने बारे पनि जानकारी गराइएको छ। थप गरिएको निषेधाज्ञा असार 14 गते मध्यरातसम्म लागू हुनेछ। थपिएको निषेधाज्ञामा थप केही क्षेत्र खुकुलो बनाइएको छ। जोर बिजोर प्रणाली अनुसार जोर गतेका दिन जोर नम्बर र बिजोर गतेका दिन बिजोर नम्बर भएका निजी सवारी साधन चल्न पाउने भएका छन्। त्यसैगरी अब ज्वाला संग्रौलाको प्रसङ्ग। प्रहरी कार्यालयमा महिलामाथि कुटपिट गरेको आरोपमा आफूलाई अभियन्ता बताउने ज्वाला संग्रौलासहित 3 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार ज्वालासँगै शर्मिला बाइबा र हिमाल उपाध्याय पनि पक्राउ परेका छन्। पीडित खुसबु घिमिरेले दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई अभद्र व्यवहारको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी कार्यालयले जनाएको छ। संग्रौलामाथि ट्राफिक प्रहरी वृत्त महाराजगञ्जका प्रहरी नायक निरीक्षक असै मणिकान्त झालाई दुर्व्यवहार गरेको पनि आरोप रहेको छ। झालाई उनले सरुवा गराइदिने भन्दै धम्की दिँदै रङ्गभेदी अभिव्यक्ति दिएकी थिइन्। त्यसको चर्चको विरोध भइरहँदा झाको काँध सरुवा भएको खुलेको थियो। पछि उनलाई महाराजगञ्ज नै फिर्ता बोलाएको थियो। दर्शकवृन्द, सामाजिक अभियन्ता ज्वाला संग्रौला तपाईँलाई कस्तो लाग्छ? प्रहरीले पक्राउ गरेर ठिक गर्यो कि बेठिक गर्यो? तपाईँले अनिवार्य कमेन्टमा जानकारी गराउनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। विद्यालयले आफ्नो अनुकूलतामा कक्षा 11 को विद्यार्थी मूल्याङ्कन गर्न सक्ने भएका छन्। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार विद्यालयले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्नेछ। कार्यविधिभित्र रहेर विद्यालयले आफ्नो अनुकूलतामा मूल्याङ्कन गर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिएका छन्। उक्त कार्यविधिमा असार मसान्तसम्म मूल्याङ्कन सक्नुपर्ने भनिए पनि यो वर्ष विद्यालयले आफ्नो परिस्थिति अनुकूल मूल्याङ्कन गर्न सक्ने उनले बताएका छन्। कक्षा 11 को मूल्याङ्कन अक्षराङ्कन पद्धतिबाट नै हुने र कक्षा 11मा जुन विषय अध्ययन गरेको हो सोही विषयमा कक्षा 12मा अध्ययन गर्न दिइने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। उपत्यका प्रशासनले व्यवसाय सञ्चालन गर्न दिने गरी निषेधाज्ञा थपेको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार अब बारका आधारमा व्यवसाय सञ्चालन गर्न पाइनेछ। उनका अनुसार आइतबार, मङ्गलबार र बिहिबार सुन, चाँदी, भाँडा, विद्युतीय घरायसी सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन्। त्यसै अटोमोबाइल्स र पाटपूर्जा पाइने पसल पनि खुल्नेछ। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता पसल खोल्न दिने निर्णय भएको छ। त्यस्तै फेन्सी, कस्मेटिक, गिफ्ट र टेलरिङ खुल्नेछन्। बारका आधारमा खुल्ने पसल बिहान 11 देखि 4 बजेसम्म खोल्न दिने निर्णय भएको परजीय पराजुलीले बताएका छन्। त्यहाँ फलफुल र तरकारी पसल चाहिँ हरेक दिन 11 बजे खुल्नेछ। त्यसै गरी अब पब्लिक स्पिकर सिजन 2 का विनर रमेश प्रसाईको प्रसङ्ग। रमेश प्रसाईद्वारा प्रसारण हुने भनिएको लालमोहर कार्यक्रमको ट्रेलर सार्वजनिक भएको छ।
देश र जनताको आवाज बोलेको लालमोहर सर्वाधिक खोजिएको एक टेलिभिजन कार्यक्रम हो। लोकतन्त्र प्रश्न बोल्न र प्रश्न गर्नको निमित्त ल्याएको होइन र? त्यसो भए मेरो बाजेको पालामा बन्छ भनेको बाटो किन अझै पुरा भएन? किन जवानी पुगेको पीडित मरेपछि पनि न्याय पाएनन्? बासुकी पालामा मिचिएको कालापानी किन अझै फिर्ता आएन? किन भ्रष्टाचारको भिडियो र अडियो सार्वजनिक हुँदा पनि पक्राउ पुर्जी आएन? यी र यस्ता तमाम प्रश्नहरूको कैयौँ जवाफ किन कहिल्यै आएन लगायत जनताको आवाज नै लालमोहरको मूल विषय हो। हामीसँग दिनौँ दाल भात खाए सुन, हामीसँग दिनौँ दाल भात खाएर सुते, बाचा कसम हावामा उडाइदिँदा पनि उनीहरू कैयौँ पटक चुनाव जितिरहेका छन् अनि हामी जहिले पनि हारेर भोटको अङ्क मात्रै बनिरह्यौँ। यस कार्यक्रममा नेताहरूले दिएको आश्वासनको पनि पर्दाफास हुने पक्का छ। तपाईँ र म कहिले आगो जसरी तातिन्छौँ त कहिले हिउँ जसरी सेलाउँछौँ। आखिर यो सिलसिला कहिलेसम्म? अब हामी तेर्स्याउँछौँ निर्भीक र निष्पक्ष प्रश्नको धनुष। अब बाचा कसम सजिलै हावामा उडाउन दिइने छैन। समस्या उखान मात्र होइन, समाधान खोज्ने प्रयास पनि हो, उनले भनेका छन्। उनले आफ्नो टेलरमा यी कुराहरू सार्वजनिक गरेका छन्। दर्शकवृन्द, लाखौं जनताले अपेक्षा गरेको कार्यक्रम लालमोहरको ट्रेलर सार्वजनिक भइसकेको छ। अब यथाशीघ्र कार्यक्रम पनि प्रसारण हुँदैछ। तपाईँहरू सबै नेपाली जनताले बेस्ट अफ लक लालमोहर भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। दलित युवती रुपा सुनारले घरभाडा माग्न जाँदा जाति विभेद गरेको भन्दै उजुरी दिएपछि घरबेटी पक्राउ परेकी छन्। 24 वर्षीय पत्रकार समेत रहेकी रूपाले आफूमाथि जातीय विभेद भएको भन्दै बिहिबार प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। रूपाले प्रहरीमा उजुरी दिएपछि 58 वर्षीय सरस्वती प्रधानलाई पक्राउ गरेको हो। काठमाडौँको बबरमहलकी महिला प्रधानलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारले आज आइतबार पक्राउ गरेको हो। वृत्तका प्रमुख प्रहरी नायक उपरीक्षक हरिबहादुर सिंहका अनुसार प्रहरीले घरबेटी विरुद्ध गत शुक्रबार नै जिल्ला अदालतबाट पक्राउ गर्न अनुमति दिएको थियो। गत मङ्गलबार बबरमहलमा आमासँग बस्दै आएकी सञ्चारकर्मी समेत रहेकी रूपा कोठा खोज्न जाँदा थरका कारण आफूले कोठा नपाएको बताएकी थिइन्। त्यसैगरी अब अर्को समाचार। यही असार 9 गतेदेखि दुबई काठमाडौँ उडान हुने भएको छ। नेपाल वायु सेवा निगमले असार 9 गतेदेखि काठमाडौँ दुबई एकतर्फी उडान सुरु गर्ने भएको छ। निगमका अनुसार कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण दुबईमा रोकिएका श्रमिकलाई उद्धार गर्ने उद्देश्यले सरकारको निर्णयअनुसार उडान सुरु गर्न लागि हो। दुबई उडान सम्बन्धमा वैदेशिक रोजगारीको लागि रोकिएका तथा भिजिट भिसामा जानका लागि पर्खाइमा रहेकाहरूले भने युएईका उडानमा युएई जान सक्दैनन्। नेपाल वायु सेवा निगमका अनुसार दुबईको उद्धार उडान असार 9 गते र असार 16 गतेका लागि तय भएको छ। उडान एकतर्फी भएकाले युएईबाट नेपाल आउनेहरूले महँगो टिकट काट्नुपर्ने भएको छ। त्यसैगरी अब दीपक मनाङ्गेको प्रसङ्ग। गण्डकी प्रदेश सरकारका विभागीय मन्त्री दीपक मनाङ्गेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेटघाट गरेका छन्। शनिबार खुमलटार स्थित निवासमै पुगेर प्रचण्डसँग भेट गरेका मनाङ्गेले आइतबार भट्टराई निवास पुगेका हुन्। अनलाइन खबरसँगको कुराकानीमा मनाङ्गेले आफूले प्रचण्ड र बाबुराम भट्टराईसँग भेट गरेको पुष्टि गरेका छन्। दुवै नेतासँग गण्डकी प्रदेशको सत्तारूढ गठबन्धनको विषयमा छलफल भएको उनले बताएका छन्। अहिलेसम्म भेट भएको थिएन, मैले पहिलेदेखि नै रेस्पेक्ट गर्ने नेता हो, उनले भने। त्यस्तै भट्टराईसँगको कुराकानीमा आउँदो चुनाव जनता समाजवादी पार्टीसँग मिलेर लड्ने विषयमा छलफल भएको पनि मनाङ्गेले बताएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा ट्याक्सी पनि चल्न पाउने गरी निषेधाज्ञा खुकुलो बनाइएको छ। काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार एक साताका लागि थपिएको निषेधाज्ञामा ट्याक्सीलाई पनि चल्न दिइने भएको छ। आइतबार साँझ बसेको उपत्यकाका 3 जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यो निर्णय गरेको हो। यो निर्णय मङ्गलबारदेखि लागू हुनेछ। प्रशासनले निजी सवारी साधनलाई पनि जोर बिजोरका आधारमा चल्न दिने निर्णय गरेको छ। त्यसैगरी उपत्यकामा प्रशासनले हार्डवेयर पसल बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने निर्णय गरेको छ। विकास निर्माण कामका अवरोध नहोस् भनेर हार्डवेयर पसल खोल्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अनलाइन खबरलाई बताएका छन्। निर्माण सामग्री ढुवानी चाहिँ बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म गर्नुपर्नेछ। प्रशासनले एक साता निषेधाज्ञा लम्ब्याइएको छ। यसअघि कडाई गरिएका धेरै प्रावधानहरू खुकुलो बनाइएको छ। त्यसैगरी आफूले कडा परिश्रम र मेहनत गरेर उत्पादन गरेको चैते धान सरकारले तोकेको समर्थन मूल्यभन्दा आधा कम मूल्यमा बेच्न किसानहरू बाध्य भएका छन्। सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चैते धान नकिनेपछि किसानहरू व्यापारीलाई सस्तो मूल्यमा धान बेच्न बाध्य भएका हुन्। सरकारले किसानहरू मर्कामा नपरुन् भनी समर्थन मूल्य तोक्ने गरेको छ। सरकारले आर्थिक वर्ष 2077-78 का लागि मध्यम धान प्रति क्विन्टल 2885 र मोटा धानको मूल्य 2735 रुपियाँ तोकेको थियो। तर कम्पनीले चैते धान किन्नमा कुनै चासो नदेखाएपछि आफूहरूले प्रति क्विन्टल 1400देखि 1500 रुपियाँसम्म धान बेच्नु परेको किसानले बताएका छन्। त्यसैगरी पोर्चुगलका स्ट्राइकर तथा विश्व प्रसिद्ध फुटबलर क्रिस्टियानो रोनाल्डोलाई इन्स्टाग्राममा 300 मिलियनले फलो गरेका छन्। यो उनी इन्स्टाग्राममा सबैभन्दा धेरै फलोवर्स कमाउने पहिलो व्यक्ति तथा खेलाडी बनेका छन्। त्यस्तै उनीपछि सर्वाधिक फलोवर्स भएका खेलाडीमा the rock रहेका छन्। उनलाई 246 मिलियनले फलो गरेका छन्। त्यस्तै तेस्रो फलोवर्स पाएका खेलाडीमा अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सी रहेका छन्। उनलाई 219 मिलियनले फलो गरेका छन्। त्यस्तै इन्स्टाग्राममा धेरै फलोवर्स पाउने लिस्टको चौथो नम्बरमा ब्राजिलका स्ट्राइकर नेमार रहेका छन्। उनलाई 152 मिलियनले फलो गरेका छन्। त्यसैगरी अब अर्को समाचार, नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। साताको पहिलो दिन आज सुन तोलामा 800 रुपियाँले घटेको छ। आज छापावाला सुन 90,000 रुपियाँमा प्रति तोला कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 90,800 रुपियाँमा कारोबार भएको थियो। आज त्यस्तै तेजाबी सुन प्रति तोला 89,550 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य पनि आज 15 रुपियाँले घटेको छ। साताको कारोबारको पहिलो दिन आज चाँदी प्रति तोला 1290 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। सुर्खेतको विषय र पत्रकारलाई दिएको धम्कीबारे सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, हुँदै नभएको झुटो र यिनीहरूले हुँदै नभएको झुटो कुरा यिनीहरूले लेख्न हुने, हामीले यो झुटो कुरा किन लेखेको भनी सोद्धा धम्की हुने। ल मैले रक्सी खाएको प्रमाणित गर। अर्को कुरा, आक्रमणकारीले नै गल्ती गरेको स्वीकार गरिसकेका छन्, त्यो तिम्रो आँखाले देख्दैन। मेरो रगतको प्रत्येक बुद बुद चेक गर। यदि मेरो रगतमा रक्सीको मात्रा देखियो भने यो मुलुक छोडिदिन्छु। यदि हिक्मत छ भने धम्की दिएको अडियो सार्वजनिक गर लगायतका कुराहरू सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही कस्तो लाग्छ? मनपर्छ भने भिडियोमा लाइक गर्दै कमेन्टमा मनपर्छ भनेर लेख्न नबिर्सिनुहोला। यदि मन पर्दैन भने किन मन पर्दैन उक्त कुरा पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। उपत्यकाका निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरे पनि यात्रुको अधिकतम सङ्ख्या तोकिएको छ। जिल्ला प्रशासन कार्यालयद्वारा निषेधाज्ञा एक साता थपिएसँगै आज जारी सूचनामा 8 असारदेखि जोर बिजोर प्रणालीमा सवारी सञ्चालन छुट दिइएको छ। कार, जीप र भ्यानमा बढीमा 4 जना यात्रा गर्ने अनुमति दिइने निर्णय भएको छ। ट्याक्सीमा अधिकतम 3 जना मात्र यात्रा गर्न छुट दिने निर्णय गरिएको छ। यो एक हप्ताका लागि अर्को सूचना जारी नभएसम्मका लागि लागू गरिएको छ। त्यसैगरी जिल्लाको जलजला गाउँपालिकाले वर्षायाममा पनि नदीजन्य पदार्थ उत्खनन र निकासीका लागि ठेक्का लगाउने भएको छ। लामाखेत स्थित गाउँपालिकाको कार्यालयमा शनिबार अध्यक्ष यामबहादुर मल्लको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले कालीगण्डकी नदीमा डुङ्गा गिट्टी उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 4-13 बमोजिम ठेक्का लगाउने निर्णय भएको हो। त्यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत नेकपा एमालेका वरिष्ठ नेतामा स्वास्थ्यको क्रमिक सुधार भएको उनका स्वकीय सचिव कृष्ण भट्टराईले बताउनु भएको छ। खनालमा ज्वरो आउने, टाउको दुख्ने र खोकी लाग्ने समस्या हटिसकेको छ। उपचारमा अक्सिजनको सपोर्ट राखिएकोमा हटाइएको छ। खनाललाई थप उपचारका लागि यही असार 2 गते दिल्ली लगिएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।